साथीहरू नमस्ते। अब म चाहिँ तपाईहरुलाई एउटा जानकारी दिन आएको। के जानकारी भन्नुपर्दाखेरि
यतिको सुनिसकेपछि, यो भिडियो मैले देखिसकेपछि छ बेबोलाई यस्तो यस्तो धम्की आएको छ है भनेर मैले सजेस्ट गर्न पनि नपाउनु। टिकटकमा नदेखेको कुरा के थाहा युट्युबबाट पो देख्छ कि हैन। उसलाई मैले आइडी मेन्सन गरेँ किनभने भ्युअर्स र कन्टेन्टको लागि यस्तो काम गर्ने सब प्लस त्यहाँनिरमा सुनिताको नाम लिँदै नलिनु साथीहरू। त्यो Hello guys, welcome back to my YouTube channel. This is me Naina is Naina. I hope सबैजना सन्चै आरामै हुनुहुन्छ। म पनि फिट एन्ड फाइन छु। बिहान बिहानै नयाँ दिन नयाँ भिडियोको साथमा फेरि पनि उपस्थित भइसकेकी छु। हिजोको भिडियोले तहल्का मचाएको छ। सो बिहान म मुख नधोइकन हजुरहरूलाई भिडियोको रिप्लाई दिँदैछु हैन। पछि मेरो पनि काम छ। सो धेरै भूमिका नबाँधिकन सिधै हामी पोइन्टमा जाउँ हैन। सबभन्दा पहिला मैले यो भिडियो हिजो बनाउनुको रिजन के हो भनेर सबभन्दा पहिला हामी बेबोको भोइस सुन्नेछौँ अनि त्यसपछि मात्र कुरालाई अगाडि बढाउनेछौँ है त।
लास्ट साथीहरू नमस्ते। अब म चाहिँ तपाईहरुलाई एउटा जानकारी दिन आएको। के जानकारी भन्नुपर्दाखेरि चाहिँ मेरो बेबो 2002 युट्युब च्यानलमा युट्युबले भिडियो रिमुभ गरिदिनु भयो। गरिदिइसकेपछि एक हप्तासम्म भिडियो हाल्न पनि मिल्दैन। सो धेरैजनाले चाहिँ मेरो भ्लगहरूको चाहिँ इन्तजार गरिरहनु भइरहेको हुन्छ। उहाँहरूलाई चाहिँ एकदम धेरै म माफी माग्न चाहन्छु, किनकि एक हप्तासम्म चाहिँ मैले भिडियोहरू अपलोड गर्न मिल्दैन। सो त्यतिन्जेलको लागि चाहिँ हजुरहरूले यो च्यानलमा, यो चाहिँ बेबो अफिसियल, यो चाहिँ मेरो बुढाले चलाउनु हुने च्यानलमा चाहिँ हजुरहरूले भिडियोहरू हेर्दै गर्न सक्नुहुन्छ। सो एक हप्ताभित्रमा चाहिँ मलाई चटक्क माया नमारिदिनु होला साथीहरू। एक हप्तापछि म फेरि ब्याक हुन्छु, ब्याक टु ब्याक म भ्लग पोस्ट गर्छु मेरो च्यानलमा।
सुन्दै हुनुहुन्छ नि हजुर?
अहिलेलाई चाहिँ मेरो बुढाकोमै भिडियो हेर्दै गर्नु होला है।
यतिको सुनिसकेपछि, यो भिडियो मैले देखिसकेपछि मैले भिडियो बनाउनु पर्छ भन्ने लागेर बनाएको, किनभने यो अडियो जुन भाइको त्यो जुन चोरले हैन धम्की दिएको छ बेबोलाई हैन, त्यसको अडियो हैन भिडियो छ मसँग। तर त्यो भिडियोमा उसले न आफ्नो अनुहार देखाएको छ न केही गरेको छ हो, बिना प्रमाणको छ क्या त्यो खास भन्ने हो भने। अब भाइरस र बेबोको नामबाट उसले आइडी खोलेको छ। फेरि हिजो मैले चेक गरेँ त्यो आइडीमा फेरि युट्युब च्यानल पनि छ बेबोको हैन, त्यो भाइरसले चलाउने युट्युब च्यानल पनि जोइन गरेको छ। अनि त्यसपछि इन्स्टाग्राम पनि जोइन गरेको छ है। अब त्यो आइडी कसैले ह्याक गरेर चलाइराखेको हो अथवा कसले हो। त्यसपछि जुन भिडियो मैले त्यो पाएको त मैले अस्ति नै हो क्या बेबोलाई सेयर पनि गरेको, तर बेबोको यति धेरै आइडी खोलिएको छ फेक आइडीहरू, हामीलाई पत्तै हुँदैन क्या रियल आइडी को हो भनेर हैन। अनि त्यसपछि बेबोको हिजोको त्यो भिडियो देखिसकेपछि मैले चाहिँ जस्ट के जानकारी गराउन चाहेको भने बेबोको एक हप्तासम्म आइडी सस्पेन्ड भएको रहेछ हैन, भिडियो बनाउन नमिल्ने प्लस भिडियो पनि डिलिट भएको यस्तो यस्तो समस्या रहेछ भनेर मैले हामी जतिले चाहिँ बेबोलाई खोजिरहेका थियौँ भाइरसको भिडियोमा गएर हेर्नुहोस् हैन, सबभन्दा पहिला बेबो खोइ भनेर लाखौँ मान्छेहरूले कमेन्ट छोडेको छ क्या, हजारौँ मान्छेले कमेन्ट छोडेको छ। त्यही अन्तर्गतको म पनि एउटा हो। बेबो खोइ भन्ने हामीमा उत्सुकता जागिसकेपछि मैले फेरि बेबोको आइडीमा होइन, त्यो पनि छुट्टै आइडीमा मैले भेटेको बेबोले बोलेको हो, जुन बेबोले अहिले बोलिन् हैन। अनि यो कुरालाई मैले चाहिँ मेरो जुन जुन बेबोको भ्युअर्सहरू छ उहाँहरूलाई जानकारी गराएको हो। कतिपयले देखेको हुनसक्छ, कतिपयले देखेको हुन सक्दैन। कोही टिकटक चलाउँछ भने कोही बेसी युट्युब चलाउँछ। मैले युट्युबमा त्यो भिडियो राखेँ। अनि आपत्ति के भयो भनेपछि मान्छेहरूलाई फेक न्युज हो भन्ने भयो। त जुन त्यो भोइस देखे सुनेको थिएँ मैले, त्यो राख्दा त फरक परेन नि त, कसैले आखिर धम्की त दिएको हो नि त। अब मान्छेहरूले के भन्यो भने यो अडियो तसँग पुग्नुको रिजन के हो, त्यसमा तेरो हात छ, फेक न्युज बनाउने, भ्युअर्स र कन्टेन्टको लागि यस्तो काम गर्ने, सकिसकेको टपिकलाई फेरि उत्थान गर्ने, अनि यस्तो त्यस्तो भने। अब त्यो सकेको कन्ट्रोभर्सीसँग त कुरै छैन नि। जसले धम्की दिइरहेको छ बेबोलाई यस्तो यस्तो धम्की आएको छ है भनेर मैले सजेस्ट गर्न पनि नपाउनु, सजेस्ट गर्न नै नपाउनु, तपाईहरुलाई के लाग्छ भन्नुस् त। अनि त्यसपछि आइडी मेन्सनको कुरा रह्यो, म आइडी मेन्सन गर्दैछु, बेबो भाइरस कति प्लस अनि त्यो बेबो के भन्ने छ हैन, मैले यहाँनिरमा राखिदिन्छु, यहीँनिर राखिदिन्छु, तपाईहरु हेर्नुहोला। मैले भिडियो क्लिप राख्न नमिल्ने भएर अडियो क्लिप राखेको हो के, तपाईहरु बुझ्नुहोस् न मेरो कुरालाई। त्यो फेक हो सही हो त्यो त अब बेबोले छानबिनमा गएपछि थाहा हुन्छ नि त। आखिर बेबोलाई यस्तो धम्की आएको छ भनेर पनि राख्न नपाउनु। अब एउटाले के भनेछ भने पहिला बेबोसँग सोध्नु पर्थ्यो नि रे, त्यस्तो न्युज आइसकेछ, बाहिर दुनियाँले देखिसकेछ, बेबोलाई मैले सोध्न जानुपर्छ भनेको के कस्तो मूर्खताको हिसाबमा तपाईँहरू कमेन्ट गर्नुहुन्छ है। अनि त्यसै अर्को कुरा, सुनितालाई यहाँनिरमा जोड्नै काम नगर्नुहोस्। तपाईँ बेबोको फ्यान्स हुनुहुन्छ भने, बेबोलाई माया गर्ने मान्छे हुनुहुन्छ भने सुनिताको त्यसमा के गल्ती छ र? सुनिताले के पठाएको हो र? होइन नि त। त्यसरी सुनिताको नाम लेख्नु उचित होइन। ऊ पनि एउटा छोरी मान्छे हो, त्यसरी उसलाई आक्षेप लगाउनु राम्रो होइन। तपाईँहरू बुझेर कमेन्ट गर्नुहोस् न। अनि त्यसपछि अर्को कुरा के हो भने त्यो अडियो, त्यो भिडियो अझै पनि छ मसित, तर त्यो भिडियो अहिले त्यो मान्छेले हटाइसकेको छ। अहिले फेरि आमाको फोटो राखेर उसले फेरि त्यस्तै साउन्डमा आमाको भिडियो फोटो राखेको छ क्या। अनि त्यसमा मेन्सन गरिएको छ बेबोलाई, धेरैजनाले मेन्सन गर्नुभएको छ, के भएको हो यो, किन हो, यस्तो त्यस्तो भनेर सबैजनाले धेरैजनाले बेबोलाई पनि मेन्सन गर्नुभएको छ। बेबोको रियाक्ट चाहिँ मैले देखेन, रियाक्सन। अब उसले सिधै एक्सन लिने हो अथवा भिडियो मार्फत केही भन्ने हो अथवा उसले अहिले भिडियो पोस्ट गर्न नपाएर हो कि अथवा किन हो, केही कुराको चाहिँ इन्तजार गर्नुपर्छ क्या। यो मैले राख्नुको रिजन चाहिँ के हो भने बेबोले के अरे टिकटकमा मेन्सन गर्दा पनि उनले चाहिँ रेस्पोन्स नगरेपछि यस्तो यस्तो आएको छ है भनेर भन्न जरुरी छ कि जतिखेर थाहा पायो त्यतिखेर भन्ने हो कि घटना घटिसकेपछि नि मलाई पनि थाहा थियो, मसँग पनि यो भिडियो थियो भनेर त्यसपछि त्यो आउने होइन के सिम्पेथी गेन गर्नको लागि, बुझ्नुभयो नि। अब हिजो मात्रै सिजलिङले भिडियो पोस्ट गरेको थियो, त्यहाँनिरमा एकजना बहिनीले के भन्नुभएको थियो भने बेबोलाई यस्तो यस्तो परेको रहेछ, यस्तो अडियो सहित नैनाले भिडियो बनाएको छ होइन, प्लिज सपोर्ट भन्दाखेरि त्यहाँनिरमा फेरि दुई चारजना भुक्न गए क्या, के अरे होइन त्यसले त फेक न्युज बनाएकी हो रे। मैले बनाउनु पर्छ फेक न्युज? जो देख्यो त्यही बोल्ने हो नि त होइन, जो देख्यो त्यही बोल्ने हो कि। अब त्यहाँनिरमा गएर मान्छेले कति धेरैले त्यो फेक अकाउन्टलाई गाली पनि गरेको छ, त को होस् चोर यता त्यता भनेर। त्यो चोरले सरेआम धम्की दिइरहेको छ भने के सुटु सुटु गएर मैले म्यासेजमा गएर चाहिँ बेबोलाई ए के गर्ने भनेर त्यस्तो गर्ने हो त? हँ, बेबो हामीसँग कन्ट्याक्टमा हुन्छ हुँदैन नि त, उसको आफ्नो काम छ, आफ्नो कलेज छ, आफ्नो लाइफ छ यार। उसले हाम्रो म्यासेज हेरेर बस्छ बस्दैन नि त। एटलिस्ट मैले भिडियो बनाएँ भने उसले टिकटकमा नदेखेको कुरा के थाहा युट्युबबाट पो देख्छ कि होइन। उसलाई मैले आइडी मेन्सन गरेँ किनकि युट्युबको त हामीलाई ठ्याक्कै थाहा छ नि त, युट्युबको उसको आइडी के अरे युट्युब च्यानल त हामीलाई ठ्याक्कै थाहा छ नि त। उसमा उसलाई मेन्सन गर्दाखेरि कदापि देखि पो हाल्छ कि त्यसपछि एक्सन लिन्छ कि भन्ने हो नि त। म इन्स्टा चलाउँदैन, टिकटक चलाउँछु, टिकटकमा उसलाई के अरे ट्याग गर्दाखेरि के अरे बेबोले हेरेकै छैन अथवा नदेखेको नि हुनसक्छ, आफ्नो काम विशेषताले व्यस्त पनि हुनसक्छ नि त। हामी जस्तै फाल्तु त ऊ छैन नि त, कति उसले बेहोर्नुपर्छ। अनि 24 घन्टा तपाईँ हामी जस्तो छ र यहाँनिरमा टिकटक चलाएर बस्ने उसलाई फुर्सद छ? बेबोले बोजू हेर्नु पर्यो, घर परिवारदेखि लिएर कलेज जानु पर्यो, सबै कुरा छ नि त उसको। त्यो खण्डमा उसले नदेखेको भएर होला कि भनेर मैले अन्तिममा भिडियो बनाएको हो के। त्यो जुन मान्छेले त्यस्तो धम्की दिएको छ त्यो भिडियो उहिलेको हो। उहिले भन्नाले तपाईँको मैले 4-5 दिन पहिला नै सेभ गरेर राखेको थिएँ कि कदम कदापि केही परिआयो भने हामीले उसलाई मेन्सन गर्दा पनि बेबोले नदेखेर रेस्पोन्स नगरेको देखेर मैले चाहिँ अन्तिममा यो गर्नुपर्छ भन्ने लागेर बनाएको हो क्या। तपाईँहरू धेरै फाल्तुमा भुक्न जरुरी छैन। हेर्नुहोस् यो क्लिप फेक हो कि सही हो कि, तर भन्नेले भनिसकेछ भने अब फेक भनेर हुन्छ त्यो, तर मैले बनाएको क्लिप होइन नि त। फेरि कस्तो मान्छेहरू यार, मैले भोइस कभर गरेर मैले राखेर त्यो कन्टेन्टको लागि, what the hell, कतिसम्म सोच्न सक्नुहुन्छ तपाईँहरू। प्लस अन्तिममा चाहिँ के भन्न चाहन्छु भने धेरैजनाले बेबोलाई खोजेका छौँ क्या, हामीले खोजेको हो। भाइरसको भिडियोमा गएर हेर्नुहोस्, त्यहाँनिरमा बेबो बाहेक केही पनि लेखिएको छैन। कति हामीलाई चिन्ता भयो नि त, डेली हामीले उसको भ्लगहरू हेरिरहने, एक दिन पनि बिरायो भने हामीलाई लाग्छ नि त हामी उसको यार फ्यान हो बक्काइदा। अब केही केही दुश्मनहरू आएर बेबोसँग रिसिबी छ भनेर उनीहरूले धेरै खोकेर नजाँदा हुन्छ क्या। प्लस त्यहाँनिरमा सुनिताको नाम लिँदै नलिनु साथीहरू, त्यो लिने कामै छैन। अब बिना प्रमाण हामीले त्यसरी बोल्न नै मिल्दैन। किन पठाउँछ सुनिताले? सुनितासँगको के रिसिभ छ र? जुन कन्ट्रोभर्सी थियो त्यो सेलाइसकेको हो, अब बाँकी उसँगको के लिन देना छ? ऊ आफ्नो लाइफमा बिजी छ, बेबो आफ्नो लाइफमा बिजी छ भने यो बिचमा बिगार्ने भनेको यो दुइटै पक्षको दुश्मन हुनुपर्छ। I think दुइटै पक्षको दुश्मन हुनुपर्छ। बेबोसँग नै रिसिभी भएको र सुनितासँग नै रिसिभी भएको मान्छे चाहिँ यस्तो गरिरहेको हुनुपर्छ क्या। त्यही फोन चोरले होला आइडी ह्याक गरेर समथिङ गरेको हुनसक्छ। प्लस अहिले चाहिँ जुन भिडियो हिजोको मैले अडियो राखेको थिएँ त्यो भिडियो चाहिँ उसले डिलिट हानेको छ। अनि अहिले अर्को भिडियो कुन राखेको छ भने हिजो मात्रै 5 घन्टा पहिला बेबोले आफ्नो पोस्टमा भिडियो पोस्ट गरेकी थिइन् टिकटकमा भने उसले चाहिँ 4 घन्टा एक घन्टा पछि उसले फेरि बेबोको मम्मीको फोटो राखेर त्यसरी त्यही साउन्डमा राखेको छ क्या मम्मीको फोटो। अनि त्यसरी उसले न्युज ऊ गरिरहेछ होइन, धम्की दिइरहेछ भने मैले राख्दा चाहिँ किन अप्ठ्यारो लाग्यो क्या कसै कसैलाई फेरि। सो यही हो साथीहरू, कुरा गऱ्यो कुरैको दुःख, कुरालाई जता लग्यो त्यतै जान्छ कुरो र कुलो भने। अनि अब आजको लागि यही हो, तपाईँहरू बुझ्नेले बुझ्नुहोस्, नबुझ्नेले नबुझ्नुहोस्, धेरै बुझाइरहनु मलाई पनि आवश्यकता छैन। So thanks for watching this video guys. अनि लाइक कमेन्ट सेयर गर्नु भएको छ, एकदमै धेरै राम्रो, सेयर गरेर सबै ठाउँमा पुर्याइदिनु भएको छ, एकदमै खुसी लाग्यो। र हजुरहरू पनि स्वस्थ रहनुहोस्, मस्त रहनुहोस्, व्यस्त रहनुहोस्, नराम्रो काम कहिले पनि नगर्नुहोस् भन्दै, यो फेक न्युज होइन, एक होइन, दुई होइन, तिन होइन, यो कसैले बनाइरहेको छ त्यो न्युज। मैले देखिसकेपछि म चुप लाग्न सकेन, सो त्यही भएर राखेको हो। हजुरहरूलाई जे जति भन्न मन छ भन्नुहोस्, I don't care, bye.